यही नै समृद्धिको सूत्र हुन्छ भन्दै म आजको यस कार्यक्रम समापन गरिदिन हुनको निमित्त सिद्धबाबा बहुउद्देश्य सहकारी संस्थाका अध्यक्ष क्याप्टेन जितबहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै आज जुन गरेको कार्यक्रममा हामी आउनुभन्दा अगाडि यहाँका सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक भन्दै यो विद्यालयलाई सफल बनाएर अगाडि लैजानुहुनेछ भन्ने पनि हाम्रो अपेक्षा राख्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद गर्दै म यस कार्यक्रमको समापन गरिदिन निमित्त हाम्रा अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दै म कार्यक्रम सञ्चालक पनि यहाँको यो कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार, जय सहकारी।
बोल्ने स्थिति थिएन, किनकि नेपालीले सुन्दैन सुन्ने भनेकोले भन्ने हो, तर के गर्ने, बाध्यता पऱ्यो, एउटा फर्मालिटी निभाउनु पऱ्यो। आदरणीय यस कार्यक्रमका प्रमुख अतिथिज्यू, तपाईँको सामने बस्नुभएका सम्पूर्ण अतिथिज्यूहरू, मेरो अगाडि बस्नुभएका सम्पूर्ण अभिभावक, शिक्षक, शिक्षिका हजुरहरू, यस सिद्धबाबा बहुउद्देश्य सहकारी संस्थाले यस्तै काम गरेर तिस्रा नम्बरमा उभिनमा सफल भएको थियो र त्यसै अन्तर्गत हामीले फेरि एउटा यो स्कुल लाइफको बच्चाहरूलाई अलिकति हेर्नुपर्छ भन्ने एउटा सोच राखेर हामीले कुरा गरेका थियौँ र बर्दघाट नगरपालिका 16वटा वडाभित्रमा संसारकोटको यस विद्यालयलाई हामीले भेटघाट गर्नुपर्छ भन्ने एउटा सोच राखेर हामी यहाँ उपस्थित भएका हौँ। ड्रेस दिएर ठुलो बन्ने कुरा होइन, तर यो ड्रेस दिएर हामीले एउटा सङ्कल्प गर्न चाहन्छौँ कि यो बच्चाहरू जो कलर लागेको छ यसको भित्र, त्यो कलर भोलि माथि जाओस् र यही विद्यार्थीबाट कोही श्रेष्ठ घले बनोस्, कोही विनोद चौधरी बनोस्, कोही अहिले तपाईँको मन्त्री छन् साइन्टिस्ट महावीर पुन बनोस्। यो शुभकामना दिनलाई हामी यहाँ तपाईँकोमा आएको हो। बर्घाटमा भन्दाखेरि बच्चाहरूलाई त्यो कुराको इन्ट्रेस्ट छैन, अब यो किन कमजोर छ,